गुड मर्निङ सबैजनालाई। र सर्वप्रथम त हिजो आमा सम्मान दिवसमा जति पनि आमाहरूलाई चेक हस्तान्तरण गरियो ती तमाम समग्र अति आदरणीय सम्पूर्ण खटिखाने आमाहरूलाई पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना अभिव्यक्त गर्न चाहे। र हिजो जुन चाहिँ आमा सम्मान दिवस थियो त्यसलाई हामीले मजाले एनालाइज गरेर मजाले त्यसलाई हामीले हेर्नु पर्दाखेरि मजाले स्टडी गरेर इनडेप्थ एउटा गहिरो पानामा गएर हेर्नु पर्दाखेरि हामीले त्यहाँबाट चाहिँ आमा सम्मान दिवसबाट के झल्किरहेको थियो, के त्यहाँबाट गुन्जिरहेको थियो भन्दा चाहिँ एक त के गुन्जिरहेको थियो भन्दा हाम्रो छोराछोरीको भविष्य जति पनि छ, आउने जेनेरेसनको नानीहरूको भविष्य जति पनि छ, त्यो सरकार प्लिज नखाइदिनुहोस्, त्यसलाई रोकिदिनुहोस् भन्ने खालको त्यहाँनिर झल्किरहेको थियो। किनभने आउने भावी पिँढीको भविष्य छैन। अब यो सरकारले सबै खाइदिएको छ, भइ नभएको जति पनि रिसोर्सेसहरू छ सबै बेचेको छ अहिलेको सरकारले। सिक्किम मात्रै बेच्नु बाँकी छ उहाँहरूले, केवल सिक्किमको अस्तित्व मात्रै, अहिले अस्तित्वले मात्रै सिक्किम थामिरहेको छ। त्यो पनि बारम्बार बारम्बार त्यो अस्तित्वको पनि हनन हुने बारम्बार यहाँनिर प्रयास अनि चेष्टा भइरहेको छ दिनदिनै। अनि अर्को कुरा यो त गुन्जी नै रहेको छ। र अर्को कुरा के चाहिँ स्पष्ट भयो भन्दा चाहिँ जुन चाहिँ हिजो आमा सम्मान दिवस थियो त्यहाँदेखि हामीले के चाहिँ थाहा भयो भन्दाखेरि सिक्किम चाहिँ कस्तो स्थितिमा पुगेको छ अहिले र सिक्किमको जनताले कस्तो खालको प्रजातन्त्र, कस्तो खालको यो तपाईँको सुख सुविधाहरू अहिले उहाँहरूले उपभोग गर्न पाइरहेको छ, यो पनि झल्किरहेको थियो। एकदमै अहिले है सिक्किमको जुन चाहिँ आर्थिक स्थिति छ, इकोनोमिक जुन चाहिँ कन्डिसन छ, यति साह्रो त्राइमामको स्थितिमा अहिले सिक्किम गुज्रिरहेको छ। इकोनोमिक क्राइसिस यति बेसी छ सिक्किममा, इकोनोमिक अपलिफ्टमेन्ट काहीँ पनि छैन, इकोनोमिक डेभलपमेन्ट काहीँ पनि गरेको छैन। तर केवल जनतालाई ढाँटेर एउटा सरकारमा निर्भर पर्ने उहाँले बनाएको छ। सरकारले त आत्मनिर्भर बनाउनु पऱ्यो नि त, आफै गरी खाने बनाउनु पऱ्यो नि त। हरेक जनतालाई, हरेक जति पनि आम खटिखाने जनतालाई आफै गरी खाने, सेल्फ गरी खाने बनाउनु पऱ्यो नि त। तर यो सिक्किम सरकारले, अहिलेको वर्तमान सिक्किम सरकारले के गरेको छ भन्दा चाहिँ सबै पावर सेन्ट्रलाइज गरिकन एकैजनाकोमा मात्रै छ पावर। अहिले जति पनि माननीय मन्त्रीमण्डल, माननीय विधायकहरू, विधायकगणहरू जति पनि उहाँहरूकोमा केही पनि पावर छैन। अब पञ्चायत त परै छोडिदिनुहोस्, जिल्लाहरू त परै छोडिदिनुहोस्, उहाँहरूको त कुरा नगरौँ। र उहाँलाई युजलेस बनाएको छ। उहाँहरूकोमा क्षमता छ, उहाँले केही गर्छु भनेर उहाँले चाहन्छन्, किनभने उहाँलाई जनताले मेन्डेट दिएको छ, त्यो कुर्सीमा राखिएको छ। तर भए पनि पावर सेन्ट्रलाइज भएको कारणले गर्दाखेरि, केन्द्रीकरण भएको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो क्षमता अनुसारको, आफ्नो योग्यता अनुसारको उहाँहरूले काम गर्न आज सिक्किममा पाएको छैन। र जुन चाहिँ खालको वातावरण सिक्किममा अहिले उब्जना भएको छ, जुन चाहिँ खालको वातावरणले जन्म लिएको छ सिक्किममा, यो एकदमै एकदमै आपत्तिजनक छ, एकदमै यसले भविष्यलाई एकदमै आघात पुर्याउने खालको छ। अहिले हेर्नुहोस्, सिक्किममा कुनै पनि व्यक्तिले, एउटा इन्डिभिजुअलले 8,000 कमाउनु पनि साह्रो परिरहेको छ, यति साह्रो परिरहेको छ उहाँहरूलाई। र यो खालको स्थिति अहिलेको वर्तमान सिक्किम सरकारले सृजना गरेको छ, उहाँले उब्जना गरे, उहाँले जन्माइदिएको छ सिक्किममा। अनि उहाँले त्यो खालको प्रोग्राम अर्गनाइज गर्छ जसमा हरेक है व्यक्तिहरू, हरेक सिटिजनहरू उहाँलाई जानु उहाँलाई बाध्यता पर्छ। बिचरा गाडी एक्सिडेन्टै हिजो कति भयो, ती हरेक समस्यालाई झेलेर अब नजाउँ भन्दा त्यो दिँदै गरेको भए काटिदिन्छ कि होइन, नजाउँ त नानीहरूलाई नोकरी दिएको पनि बा काटिदिन्छ कि, टर्मिनेट गरिदिन्छ कि, अब नजाउँ भन्दाखेरि कतै चुलो बल्दै गरेको पनि बन्द गरिदिन्छ कि भन्ने एउटा जुन चाहिँ खालको मानसिकता, मेन्टालिटी अनि यथार्थ जुन चाहिँ खालको सिक्किम सरकारले सृजना गरेको छ, अहिलेको वर्तमान सिक्किम सरकारले क्रिएट गरिदिएको छ, यस विषयमा हामी सम्पूर्ण सिक्किमे आम जनताले सोच्नु समय अब आएको छ। अब हामी जाग्ने समय आएको छ। हामी यो जुन चाहिँ खालको माहौल सिक्किम सरकारले हामीलाई सृजना गरिदिएको छ, र यहाँबाट हामी माथि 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 उठ्ने समय आएको छ। हाम्रो आउने पुस्ताहरूको विषयमा, हाम्रो आउने जेनेरेसनको विषयमा हामीले सोच्नुपर्ने विषय अब आएको छ। हामीले सोच्नुपर्छ आउने विषय, आउने जति पनि 10-12 पढ्दैछ उहाँहरूको भविष्य छैन। यो सत्यबाट तपाईँहरू टाढो नभाग्नुहोस्, नभाग्नुहोस्। तपाईँलाई यथार्थ कुरा भनेको, सत्यबाट कोही पनि पलायन नहुनुहोस् र यही नै यथार्थ हो। र विशेष गरिकन सम्माननीय मुख्यमन्त्री महोदयज्यूले सिटिजन एक्सन पार्टीलाई ध्यान केन्द्रित गरिकन उहाँले हिजोको जुन चाहिँ उहाँले वक्तव्य राख्नु हुँदै थियो र उहाँको वक्तव्य एउटा घमण्डले भरिएको, त्रासले भरिएको, एउटा डरले भरिएको उहाँको स्टेटमेन्ट थियो। र उहाँले सिटिजन एक्सन पार्टीको अध्यक्षलाई जुन चाहिँ प्रकारको, हाम्रो अध्यक्षलाई, सिटिजन एक्सन पार्टीको हाम्रो अध्यक्षलाई जुन चाहिँ प्रकारको उहाँले भन्नुहुँदै थियो भाषण माध्यमबाट कि एक्लै पार्छ भनेर उहाँले भन्नुहुँदै थियो, हेरौँ, हामी पनि हेर्छौँ, हामी छौँ हाम्रो अध्यक्षको साथमा, हाम्रो प्रेसिडेन्टको साथमा हामी छौँ, हामी पनि हेर्छौँ कतिसम्म तपाईँहरूले गर्नु सक्छौँ, हामी पनि हेर्छौँ। घर किन कति किन्न सक्छ, किन तपाईँहरू किन्नुहोस्, एक्लै पार्छौँ भनेर तपाईँले भन्नुभएको छ। र एक्लै चाहिँ को हुँदो रहेछ आउने 4 वर्षमा एसकेएम पार्टी अनि एसकेएम पार्टीको नाइकीले थाहा गर्नु होला। आज हेर्नुहोस्, तपाईँलाई एक वर्षमा यो 2024 देखि यता आएको एक वर्ष लगभग 1.5 वर्ष हुन लाग्यो र यो 1.5 वर्षको टेन्योरमा, यो 1.5 वर्षको तपाईँहरूको सरकारको कार्यकालमा तपाईँलाई रुनु आज जनता समक्ष, जनताको भिडको समक्ष रोएर, एक्टिङ गरेर है, ढाँटेर एउटा अभिनय गर्नसम्म तपाईँलाई बाध्यता गरियो सिटिजन एक्सन पार्टीले भनेदेखि आउँदो 4 वर्षमा के हुन्छ होला तपाईँहरूको हालत? हामीले त तपाईँहरूप्रति पो हामीलाई माया लागिरहेको छ त। के गर्ने होला अब एसकेएम पार्टीले, के गर्छ होला भविष्यमा? एकखेप सत्ताबाट झरेपछि के गर्छ होला, कहाँ जान्छ होला भनेर हामीले त तपाईँहरूप्रति पो हामीलाई त माया लागिरहेछ। किनभने जुन चाहिँ प्रकारको तपाईँले भ्रष्टाचार गर्नुभएको छ, जुन चाहिँ प्रकारको तपाईँहरूले जनतालाई शोषण अनि दमन गर्नुभएको छ, जुन चाहिँ प्रकारको अहिले गुन्डाको यहाँ गुन्डा राजको तपाईँले जन्म गराउनु भएको छ, सिक्किममा माफिया राजको जन्म गराउनु भएको छ, त्यसको हरेक हिसाब किताब हामी गर्नेछौँ। आउने दिनहरूमा, आउने भविष्यमा सिटिजन एक्सन पार्टीले यो गर्नेछ। र यति बेसी तपाईँले गर्नुभएको छ, यति बेसी तपाईँले शोषण दमन गर्नुभएको छ, सिक्किमलाई यति बेसी तपाईँले लुट्नु भएको छ, यति बेसी सिक्किमलाई ऋणको भारी बोकाउनु भएको छ, यति बेसी भ्रष्टाचार, करप्सन, यति बेसी है यो मर्डर, यति साह्रो, यति बेसी यो हिंसा र यसले यो सबै कुराले सीमा नाघेको छ, हरेक कुराले सीमाना नाघेर पार गरेको छ। र यसको निमित्त चाहिँ तपाईँहरू के गर्ने एकखेप सत्ताबाट झरेपछि त्यसको हामीलाई चिन्ता छ, सिटिजन एक्सन पार्टीले चिन्ता छ, तपाईँहरू कहाँ जाने, के गर्ने त्यसको चिन्ता छ सिटिजन एक्सन पार्टीलाई। र हिजो जुन चाहिँ भाषण थियो त्यहाँबाट स्पष्ट हुन्छ कि एसकेएम पार्टी अनि एसकेएम पार्टीको नायकले चाहिँ पुरै उहाँहरू थुरथुर भइरहेछ, उहाँहरू आत्तिरहेछ सिटिजन एक्सन पार्टीसँग। अरे किन डराउनु पर्यो त तपाईँहरू? 32वटा एमएलए तपाईँहरूको, हरेक निकायहरू तपाईँहरूको, हरेक शक्ति तपाईँहरूको, सब कुछ तपाईँहरूको, तर तपाईँहरू डराउनु कारण के छ त? के कारणले तपाईँहरू डराउनु हुँदैछ? र आफै भन्नुहुन्छ कुत्ते भुके हजार हात्ती गए बजार भनेर। त्यसरी नै तपाईँहरू काम गर्नुहोस् न, चुपो लागेर काम गर्नुहोस् न, चुपचाप लागेर आफ्नो काम गर्दै जानुहोस् न। तर आज तपाईँलाई सिटिजन एक्सन पार्टी प्रति फर्केर किन गाली गर्नु बाध्यता पर्दैछ? यो सारा सिक्किमे जनतालाई याद छ, सारा सिक्किमे जनतालाई यो कुरा थाहा भइसकेको छ, याद भइसकेको छ यो कुरा। र एकदमै अर्को कुरा एउटा चकित लाग्दो अनि एउटा एकदमै झाँसा चाहिँ के फैलाइरहेछ भन्दा चाहिँ एसकेएम पार्टीले के फैलाइरहेको थियो भन्दा एकजना त झन् उहाँ त हिन्दीमा बोल्दै थियो होइन, यो एक्टिङ पुरै एक्टिङ गरिकन कति पायो उहाँले त्यो थाहा छैन, र पैसाहरू दिएर यो हिजो आमा सम्मान दिवसभन्दा अघिको कुरा 2 हप्ता अगाडिदेखि नै उहाँले पुरा स्टन्टहरू गरेर आमामामा अनेकै होर्डिङ, यो भारत देशमै होड बाजिसक्यो होर्डिङ लाउने पनि। सिक्किम त यसो हेर्दा प्रथम नम्बरमा आउँछ जस्तो छ। सायदै होर्डिङको पनि सम्माननीय मुख्यमन्त्रीलाई एवार्ड दिन्छ जस्तो छ। यति बेसी होर्डिङहरू है फिजुल खर्च गरेर है अनेकौँ यो आमालाई यो आमा सम्मान दिवसमा जति पनि चेक हस्तान्तरण गरेको छ र त्यो एमाउन्टभन्दा बेसी चाहिँ यता यो कसले देखाएको पनि उहाँहरूले सायदै सिटिजन एक्सन पार्टी हामीलाई नै देखाएको होला। अब यति बेसी खर्च गरेको छ उहाँहरूले, ब्यानर टालेर है, होर्डिङहरू टालेर है, अनेक झन्डाहरू टालेर। त्यो टाल्नुभन्दा चाहिँ त्यो जति पनि तपाईँले टालेको छ, जति पनि झन्डाहरू लगाएको छ, त्यहाँ कमसेकम नभएको पनि त्यहाँनिर 8-9 हजारको, 8-9 हजार करोड, आठ, माफ गर्नु होला, 8-9 करोडको त्यहाँ खर्च भएको छ। र त्यो खर्च चाहिँ तपाईँहरूले कुनै पनि एउटा वेलफेयर स्किम माध्यमबाट जनता समक्ष तपाईँले पुर्याइदिनु भएको भए कति उत्तम हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला। तपाईँहरूले होइन त्यो जुन चाहिँ तपाईँले फिजुल खर्च गरिराख्नु भएको छ अहिले झन्डाहरू गाडेर है, एउटै झन्डाको तपाईँको नभएको पनि 500-600 होला र त्यस्तो झन्डा त लाखौँको सङ्ख्यामा तपाईँले सिक्किममा गाड्नु भएको छ। झन् होर्डिङहरूको त कुरा नगरौँ, मैले अघि नै भनिसकेँ एवार्ड थाप्छ मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्रीले यसमा पनि, किनभने उहाँले त्यही तरिकाले उहाँले काम गर्नुहुँदैछ। र त्यो जति पनि फिजुल खर्च भएको छ त्यो खर्च चाहिँ तपाईँले यदि कुनै पनि एउटा वेलफेयर स्किम माध्यमबाट जनता समक्ष तपाईँले पुर्याइदिनु भएको भए आज तपाईँहरू यसरी सिटिजन एक्सन पार्टी प्रति फर्केर, हामीप्रति फर्केर तपाईँले गाली गर्नु पनि, रुनु अनि अभिनय गर्नु पनि तपाईँहरूलाई बाध्यता पर्थेन होला। अनि अर्को ढोङ मैले अघि भन्दै थिएँ, अर्को एउटा झ्यासा के चाहिँ फैलाइरहेछ भन्दा आमा सम्मान दिवस चाहिँ सिक्किममा पहिलोचोटि अरे सिक्किमले मात्रै आमाहरूलाई सम्मान गरेको भनेर एसकेएम पार्टी अनि एसकेएम पार्टीको केही झोलेहरूले, चम्चेहरूले त्यो खालको एउटा उहाँले पब्लिसिटी गर्नु हुँदै थियो यो 2-3 हप्ता अगाडिदेखि नै, हिजो होइन 2-3 हप्ता अगाडिदेखि नै। र यो एकदमै गलत हो, यो सरासर एकदमै झुटो हो। र यहाँदेखि म आह्वान गर्न चाहन्छु जति पनि झोले चम्चेहरू छ एसकेएम पार्टीको, जतिजनाले पनि अस्ति भन्दै थियो कि यो पहिलोचोटि हो सिक्किममा भनेर, उहाँहरूलाई म यहाँदेखि चुनौतीको साथ भन्न चाहन्छु, तपाईँहरू बोल्नुभन्दा अगाडि तपाईँहरू स्टडी गर्नुहोस्, एनालाइज गर्नुहोस्, तपाईँहरू रिसर्च गर्नुहोस् अनि मात्र बोल्नुहोस्। कसलाई ढाँट्नु भएको, कसलाई तपाईँले झुक्क्याउनु भएको? अहिले त तपाईँको यो डिजिटल जमाना हो, तपाईँको अहिले यो कम्प्युटरको युग हो। यो तपाईँहरूको मुख्यमन्त्रीले भनेको जस्तो कम्प्युटरको युग हो भन्दै थियो अस्ति, कम्प्युटरको जमाना हो यो। हरेक कुरा मान्छेले थाहा पाउँछ, तपाईँले नजोत्नुहोस्। सिक्किममा त केवल तपाईँले आमाहरूलाई, यो आमाहरूलाई मैले विरोध गरेको होइन, तर आमाहरूले 20,000 भन्दा बेसी पाउनुपर्छ। तपाईँले कमसेकम नभएको पनि सिक्किम सरकारले सालानी वर्षमा 60,000, 50,000देखि लगेर 60, 70, 80,000सम्म आमाहरूलाई दिनुपर्छ भन्ने हाम्रो सिटिजन एक्सन पार्टीको माग हो। किनभने अन्य राज्यमा हेर्नुहोस् आमाहरूले सुविधा पाइरहेछ त। यो विशेष गरिकन म जति पनि अन्धभक्तहरू छ उहाँहरूलाई भन्न चाहन्छु, अरू स्टेटमा हेर्नुहोस् उहाँहरूको त राज्य पनि ठुलो, कर्नाटकामा हेर्नुहोस् 1 करोडभन्दा अधिक आमाहरूले सालानी 24,000 उहाँले पाइरहेको छ। तर तपाईँहरू जस्तो स्टन्ट गरिकन है, जन सैलाब थुपारिकन, तपाईँहरू जस्तो त्यो पब्लिसिटी गरिकन उहाँले त्यो तरिकाले उहाँले दिएको छैन, तर चुप्पो लागेर उहाँले दिँदैछ। चुप्पो लागेर आमाहरूलाई त्यसको सुविधा दिइरहेको छ सरकारले, र आमाहरूले पनि त्यसको सुविधा पाइरहेको छ। कर्नाटकामा हेर्नुहोस् 100 करोडभन्दा अधिक आमाहरूले त्यहाँनिर त्यस्तो खालको सुविधा पाइरहेको छ। त्यस्तै प्रकारले अब हाम्रो बेङ्गल छिमेकी राज्य जुन चाहिँ अहिले टिएम तपाईँको ममता ब्यानर्जीको नेतृत्वमा सरकार अहिले चलिएको छ र उहाँहरूको पनि 10 वर्ष भयो होला, विगत 10 वर्षदेखि उहाँहरूले यो तपाईँको वर्षको सालानी 24,000 उहाँहरूले सुविधा आमाले पाइरहेछ, सरकारको योजनाबाट उहाँले फाइदा उठाइरहेछ। भनेदेखि सिक्किममा चाहिँ अब उहाँहरूसँग जोग्राफिकल्ली हामीले कम्पेयर गर्नु पर्दाखेरि अनि टोपोग्राफिकल्ली हेर्नुपर्दा पनि हामी राज्यमा पनि सानो, मान्छे पनि कम्ती,